ललित स्मृति एन्फा अन्डर 18 युथ लिगको फुटबल प्रतियोगिता आइतबारदेखि सुरु भएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको उद्घाटन खेलमा न्यू रोड टिम एनआरटीले चर्च बोइज युनाइटेडलाई पराजित गर्यो। खेलमा एनआरटीले चर्च बोइज युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। खेलमा सुरुवाती अग्रता भने चर्च बोइजले लिएको थियो। 36औं मिनेटमा अमन बहादुर तामाङले गोल गरेका थिए, तर विज्ञानले 55 र 80औं मिनेटमा गोल गर्दै एनआरटीलाई पुनरागमन दिलाए। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा सुरु भएको प्रतियोगिता 12 टिमको सहभागिता छ। लिगको च्याम्पियनले 1 लाख र उपविजेताले 50,000 रुपियाँ पाउनेछन्।
उठ्छ, उठ्छ दाइ, हावा लागेको भएर उठ्छ। हजुर।